आज हामी एक यस्तो विषयमा कुरा गर्दैछौँ जसले देशको भविष्य, हाम्रा विद्यार्थीहरूको भविष्यलाई सीधा असर गर्छ। के तपाईलाई थाहा छ, तपाईको बच्चालाई पढाउने शिक्षक एउटा शिक्षक मात्र हो वा कुनै राजनीतिक दलको सक्रिय कार्यकर्ता पनि? केही दिन अघि नेपाल सरकारको शिक्षा मन्त्रालयले एउटा यस्तो निर्णय गर्यो जसले लाखौं शिक्षक, प्राध्यापक र कर्मचारीहरूलाई सिधै असर पार्नेछ। भिडियोमा हामी बुझ्नेछौँ आखिर सरकारले किन अचानक शिक्षक संघ संगठनलाई राजनीतिक दलको भातृ संस्थाको रूपमा मान्यता नदिने र सरकारी कर्मचारीले राजनीतिक दलको कार्यकारी पदमा बस्न नपाउने निर्णय गर्यो। यसको पछाडिको असली कारण के हो र यसले शिक्षा प्रणालीलाई कसरी प्रभावित गर्न सक्छ? भन्दा पहिले नियम के हो त्यो बुझौं। मन्त्री पुनले स्पष्ट शब्दमा भनेका छन्, सरकारी तलब खाने शिक्षक, प्राध्यापक र कर्मचारीहरू अब कुनै पनि राजनीतिक दलको कार्यकारी कमिटी वा पदमा बस्न पाउने छैनन्। कानूनले उनीहरूलाई सरकारी सेवक मानेको छ, त्यसैले उनीहरूलाई निष्पक्ष रहनुपर्नेछ। यो नियम सुन्नमा जति सरल लाग्छ, यसको प्रभाव त्यति नै गहिरो छ। यो निर्णय किन आयो? यसका पछाडि दुई प्रमुख कारण देखिन्छन्। पहिलो कारण, दलीयकरणको गुनासो, भ्रष्टाचार र पक्षपात। धेरै लामो समयदेखि शिक्षक संघ संगठनहरूले पेशागत हकहितभन्दा बढी दलीय झोला बोक्ने काम गरिरहेका थिए भन्ने व्यापक गुनासो थियो। केस स्टडी। यस समयमा स्क्रिनमा बुँदाहरू देखाउने, शिक्षक छनौट, सरुवा बढुवा र सरकारी स्रोत साधनको वितरणमा राजनीतिक दलको सीधा हस्तक्षेप हुने गरेको तथ्य बाहिर आयो। जब शिक्षक नै दलको कार्यकर्ता बन्छ, तब उसको निष्पक्षता र योग्यता होइन, दलीय पहुँच महत्त्वपूर्ण हुन्छ। दोस्रो कारण, शिक्षा क्षेत्रको शान्तिभङ्ग। शिक्षा क्षेत्रलाई शान्ति क्षेत्र मानिन्छ। तर जब शिक्षण संस्थाभित्र नै शिक्षकहरू दलगत नारा लगाउँदै हिँड्छन्, यसले विद्यार्थी र पठनपाठनको वातावरणमा सीधा नकारात्मक असर पार्छ। शिक्षकको मुख्य काम ज्ञान दिनु हो, राजनीतिक प्रशिक्षण दिनु होइन। दुवै पक्षलाई तथ्यका आधारमा हेरौँ। सकारात्मक प्रभाव, पेशेवर गरिमा, शिक्षकको पहिचान राजनीतिबाट अलग हुन्छ। आवाज दबिने डर, शिक्षकले आफ्ना पेशागत माग राख्न कठिनाई हुन सक्छ। निष्पक्षता, शैक्षिक नियुक्ति र प्रशासनमा दलीय प्रभाव घट्छ। लोकतान्त्रिक अधिकार, राजनीतिक आस्था राख्ने नागरिक अधिकारमा हस्तक्षेप हुन सक्छ। शान्ति क्षेत्र, शिक्षालयहरूमा राजनीतिक खिचातानी कम हुन्छ। सक्रियता सीमित, सङ्गठनात्मक गतिविधिमा सक्रियता कम हुन सक्छ। वास्तविकता यो हो कि पेशागत हकहितका लागि सङ्गठन हुनु आवश्यक छ, तर त्यसलाई कुनै दलको भातृ संस्था बनाउनुले समस्या निम्त्याएको हो। यो जटिल समस्याको समाधान के हो त? पहिलो कुरा, सरकारले शिक्षकलाई राजनीति गर्नबाट रोक्नुपर्छ, तर उनीहरूको नागरिक अधिकारमाथि दमन गर्नु हुँदैन। उनीहरूको आस्था हुन सक्छ, तर सक्रिय कार्यकारी भूमिकामा बस्न पाउनु हुँदैन। दोस्रो कुरा, अब शिक्षकहरू आफैले प्रमाणित गर्नुपर्नेछ, उनीहरू दलीय कार्यकर्ता होइनन्, उनीहरू ज्ञानका संवाहक हुन्। शिक्षक संघ संगठनहरूलाई राजनीतिक दलको हस्तक्षेपबाट मुक्त राखेर पूर्ण रूपमा पेशागत, स्वतन्त्र र व्यावसायिक स्वरूपमा विकास गर्नुपर्छ। याद गर्नुहोस्, जब शिक्षकहरू राजनीति मुक्त भएर आफ्नो काममा लाग्छन्, तब मात्र शिक्षाको गुणस्तर बढ्छ। शिक्षा प्रणालीको निष्पक्षताको लागि यो एउटा महत्त्वपूर्ण कदम हो। के यो नयाँ नियमले नेपालको शिक्षा क्षेत्रलाई साँच्चीकै सुधार गर्न सक्छ? के सरकारले यो नियमलाई निष्पक्ष र इमान्दारीपूर्वक लागू गर्न सक्ला? तपाईको अनुभव के छ? के शिक्षकले राजनीति गर्नु ठिक हो? तल कमेन्ट बक्समा आफ्ना विचारहरू तर्कसहित लेख्नुहोस्।